हेलो साथीहरू नमस्कार। यो रेडमीको 9A mobile हो। यसमा म चार्जर हाल्दैछु र मैले यसमा चार्जर लगाएको छ र यसमा कुनै चार्जिङको सिम्बल देखाएन। यो चार्ज पनि भइरहेको छैन। यसमा के प्रब्लम छ? यसको चाहिँ हाम्रो चार्जिङको कनेक्टर खराब हुनसक्छ र चार्जिङ पिसिबी पनि खराब हुनसक्छ। र म अब यसको सिम ट्रे चाहिँ बाहिर निकाल्न गइरहेको छु र यसपछि हामी यसको ब्याक कभरलाई खोल्नेछौँ। हामीले नङ वा हाम्रो यो जुन ब्याक कभर ओपनरको सहायताले हामीले यसलाई खोल्न सकिन्छ, चिम्टीको सहायताले पनि खोल्न सकिन्छ। म यसलाई नङको सहाराले खोलिराखेको छु। ल हेर्नुहोस्, यसरी नङ ठुलो छ भने यसलाई यसरी पनि खोल्न सकिन्छ। यसको ब्याक कभरलाई मैले खोलेँ र हामी अब यो चार्जिङ पिसिबीको स्क्रुहरू खोलेर हामी चाहिँ चार्जिङ पिसिबीलाई चाहिँ बाहिर झिक्नेछौँ। र म अब चाहिँ यो चार्जिङ पिसिबी माथिको कभरको स्क्रुहरू खोलिरहेको छु। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। म अब चाहिँ यो जुन हाम्रो चार्जिङ पिसिबीको माथिको कभर छ त्यो कभरको स्क्रुहरू खोलिराखेको छु। यो कभरको स्क्रुहरू खोलिसकेपछि हामी चाहिँ पिसिबी बाहिर झिक्नेछौँ। यसलाई हामीले चिम्टीले साइडबाट हल्का उठाएमा यो आइहाल्छ। र अब चाहिँ हामी यो जुन हाम्रो पत्ता छ, हाम्रो यो चार्जिङको पत्ता, त्यसलाई निकाल्यौँ र हामीले यो पिसिबीलाई बाहिर झिक्यौँ। र अब हामी यो जुन चाहिँ चार्जिङ कनेक्टर छ, यो कनेक्टर चाहिँ पहिला हामी चेन्ज गरेर हेर्नेछौँ। यो चार्जिङ कनेक्टरलाई झिक्नको लागि हामीले हटगनको सहायताले चाहिँ हामी यो चार्जिङ कनेक्टरलाई बाहिर झिक्नेछौँ। ल हेर्नुहोस्, मैले अब यसमा यो जुन चार्जिङ कनेक्टर छ यो कनेक्टरलाई चाहिँ हटगनको सहायताले म हिट गर्न गइरहेको छु। र यो हिट भयो भनेपछि हामीले चिम्टीले यसलाई बाहिर झिक्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो कनेक्टर बाहिर निस्किसक्यो। र अब हामी यसको जुन सोल्डर लागेको जुन प्वालहरू छ त्यसलाई चाहिँ हामी डिसोल्डरिङ वायरको सहायताले चाहिँ हामी यसको प्वालहरूलाई सफा गर्नेछौँ। र यसको पिनमा लागेको जुन सोल्डरहरू छ त्यो सोल्डरलाई पनि हामी हटाउनेछौँ। ल हेर्नुहोस्, मैले जुन यो चार्जिङ पिसिबीमा लागेको जुन सोल्डर छ यो सोल्डरलाई चाहिँ हामी हटाउँदैछौँ। र अब चाहिँ हामी यसमा यो डिसोल्डरिङ वायरले चाहिँ यसको जुन प्वाल बन्द भएको छ, जुन हाम्रो कनेक्टर लाग्ने प्वालहरू, त्यो कनेक्टर लाग्ने प्वालहरूलाई चाहिँ डिसोल्डरिङ वायरले हामी खोलिरहेका छौँ। यसको प्वालमा भएको जुन सोल्डर छ त्यो सोल्डरलाई चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ, तब मात्र यसमा कनेक्टर हाम्रो फिट हुने हुन्छ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले प्वाललाई सफा गऱ्यौँ। र अब हामी यसलाई फेरि आइरनले अलिअलि भएको सोल्डरलाई हामी आइरनले सफा गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसको हाम्रो प्वालहरू चाहिँ जुन कनेक्टर लाग्ने प्वालहरू सफा भइसक्यो र म अब यसमा यो कनेक्टर राख्नेछु, नयाँ कनेक्टर। यो हाम्रो यो पुरानो कनेक्टर हो र यो हाम्रो नयाँ कनेक्टर। यो अब चाहिँ मैले यो नयाँ कनेक्टरलाई यो पिसिबीमा राख्न गइरहेको छु। पहिला म चाहिँ यो जो कनेक्टरको लेगहरू छ, खुट्टाहरू, त्यो खुट्टाहरूलाई चाहिँ म सोल्डरिङ आइरनले सोल्डरिङ गर्नेछु। ल हेर्नुहोस्, मैले यो कनेक्टरलाई चाहिँ राखेँ र पहिला चाहिँ हामी यसमा पेस्ट लगाउनेछौँ। पहिला चाहिँ हामीले यसरी चिम्टीले यसको लेगहरूमा चाहिँ यसरी पेस्ट लगाउने। पेस्ट लगाइसकेपछि सोल्डर वायरलाई आइरनले गलाएर त्यसपछि हामी यो जुन कनेक्टरको लेगहरू छ, कनेक्टरको लेगमा हामीले यसरी लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको दुईटा लेगमा लगायौँ, दुईटा लेगमा सोल्डरिङ गऱ्यौँ र यतापट्टिको दुईटा लेगमा फेरि हामी सोल्डरिङ गर्दैछौँ। ल हेर्नुहोस्, यसको यतापट्टिको दुईटा लेगमा पनि सोल्डरिङ गरे र अब चाहिँ हामीले जुन यसको पिनहरू छ, कनेक्टरको पिनहरू छ, त्यो पिनहरूमा चाहिँ यसरी अलग अलग पिनहरूलाई हामीले यसरी सोल्डरिङ आइरनले सोल्डरिङ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको पिनहरूलाई चाहिँ हामीले सोल्डरिङ गऱ्यौँ र अब हामी यसमा हाम्रो जुन पिसिबी क्लिनर छ, त्यो पिसिबी क्लिनरले चाहिँ हामी यसलाई सफा गर्नेछौँ। यो पिसिबी क्लिनर हालेर हामी ब्रसले चाहिँ हामी यसलाई सफा गर्दैछौँ। जुन हाम्रो पिसिबीमा लागेको पेस्ट हुन्छ या अन्य कुनै पनि फोहोर कार्बन हुन्छ, त्यो चाहिँ हामीले पिसिबी क्लिनरले चाहिँ सफा गरेमा सफा भइहाल्छ। त्यसैले चाहिँ हामीले पिसिबी क्लिनरले चाहिँ हामी यसलाई पिसिबीलाई सफा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले पिसिबीको चाहिँ वास गरिसक्यौँ, यसलाई हामीले सफा गरिसक्यौँ र अब हामी यो पिसिबीलाई चाहिँ मोबाइलमा फिटिङ गर्नेछौँ। हामीले सुकेको ब्रुसले पनि यसलाई सफा गऱ्यौँ र अब चाहिँ म यो पिसिबीलाई फिटिङ गरेर हजुरहरूलाई देखाउन गइरहेको छु। जुन हाम्रो यो खराब भएको पिसिबी छ, यो पिसिबी हामीले चेन्ज गऱ्यौँ। ल हेर्नुहोस्, र अब म यो चार्जिङ पिसिबीलाई चाहिँ फिटिङ गर्न गइरहेको छु। यसलाई चाहिँ हामीले यसरी मिलाएर राख्नुपर्ने हुन्छ र यसपछि हामी जुन यसको यो एन्टिनाको वायर छ, यो एन्टिना वायरलाई चाहिँ यसरी हामीले यसरी त्यसको जुन कनेक्टर छ त्यसमा चाहिँ बिस्तारै यसरी आफ्नो ठाउँमा बसाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको चाहिँ हाम्रो कनेक्टरलाई यसको आफ्नो ठाउँमा चाहिँ यसरी बिस्तारै माथिबाट राखेर तलतिर प्रेस गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो बसिसक्यो र त्यसपछि हामी यो अर्को जुन हाम्रो चार्जिङको कनेक्टर छ त्यस कनेक्टरलाई बसायौँ र अब हामी यो जुन हाम्रो स्पिकरवाला कभर छ, यो कभरलाई चाहिँ हामी राख्नेछौँ। हाम्रो जुन यो चार्जिङ पिसिबीको स्पिकर भएको कभर छ, यो कभरलाई चाहिँ हामीले यसरी राखेर चेप्नुपर्ने हुन्छ। र यसपछि म हजुरहरूलाई एकपल्ट यो चार्जर हालेर देखाउँछु। यो चार्जरलाई मैले मोबाइलमा लगाएर देखाउँदैछु, हाम्रो चार्जर हुन्छ वा हुँदैन भनेर।
ल हेर्नुहोस्, रेडमीको लोगो आइसक्यो र हाम्रो चार्जिङको सिम्बल यो हेर्नुहोस्, यो चार्जिङको सिम्बल पनि देखायो। यसमा 1% मात्र चार्ज छ अहिले। ल हेर्नुहोस्, र मैले अब चार्जरलाई झिकेँ र अब मैले यसमा स्क्रुहरू कस्नेछु। जुन हाम्रो चार्जिङ पिसिबीको कभरमाथि मैले स्क्रुहरू कसेर फिटिङ गरिसकेपछि म हजुरहरूलाई एकपल्ट फेरि चार्जरमा लगाएर देखाउनेछु। हाम्रो यो रेडमी 9A मोबाइलको यो चार्जिङको कनेक्टरको प्रब्लम थियो। यसको चार्जिङ कनेक्टर खराब भइरहेको थियो, यसमा चार्जिङ हुँदैन थियो र यसको हामीले चार्जिङ कनेक्टर चेन्ज गऱ्यौँ र चार्जिङ कनेक्टर चेन्ज भएर हाम्रो यो चार्जिङको समस्या भने हाम्रो सल्भ भएको छ। र म हजुरहरूलाई अब यो स्क्रुहरू कसिसकेपछि म हजुरहरूलाई यो चार्जर लगाएर फेरि म देखाउनेछु एकपल्ट। हजुरहरूलाई भिडियो राम्रो लागेमा लाइक पनि गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र बेल आइकनलाई पनि थिच्नुहोला। ल हेर्नुहोस्, मैले यसको सबै स्क्रुहरू टाइट गरिसकेँ र म अब यसको जुन कभर छ यो ब्याक कभरलाई पनि सफा गरेर लगाएर हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यसको मैले ब्याक कभरलाई पनि यसरी साइडबाट हालेर माथिबाट बिस्तारै बिस्तारै थिच्नुपर्ने हुन्छ बिटतिर। ल हेर्नुहोस्, यो फिटिङ भइसक्यो र म अब यसको सिम ट्रेलाई पनि हाल्दैछु। ल हेर्नुहोस्, सिम ट्रे हालेँ र अब यो चार्जरलाई हाल्दैछु। ल हेर्नुहोस्, रेडमीको लोगो आइसक्यो र अब हाम्रो यो चार्जिङ भइरहेको छ, यो सिम्बल पनि देखाइरहेको छ चार्जिङको। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।